सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा पदाधिकारी नियुक्त गरी कानून अनुसार काम सुरु नहुँदा द्वन्द्व पीडितहरूको असन्तुष्टि बढ्दो छ। टीआरसी कानून सही बनाएर सही व्यक्ति आयोगमा छान्न सके मात्र शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सक्छ। नियुक्तिलाई राजनीतिक भागबण्डाको आधार बनाइयो भने यो समस्या अझै निरन्तर रहने निश्चित छ। राज्यको करिब 21 अर्ब खर्च भइसकेको माओवादी सेनाका लडाकु व्यवस्थापन अझै अधुरै छ। 2063 मङ्सिरमा विस्तृत शान्ति सम्झौता भएपछि सुरु भएको लडाकु व्यवस्थापन अझै टुङ्गोमा पुग्न सकेको छैन। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक दुवै संसदबाट पारित भएर राष्ट्रपतिले गत भदौ 13मा प्रमाणित गरिसकेका छन्। तर सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा पदाधिकारी नियुक्त गरी कानून अनुसार काम सुरु भने भएको छैन, जसका कारण संक्रमणकालीन न्याय सम्बन्धी संशोधित ऐन बनेर शान्ति प्रक्रिया निष्कर्षमा पुग्न लागे पनि पूर्व लडाकुको व्यवस्थापन अधुरै छ। देशमा जनवादी शासन ल्याउने सपना बोकेर माओवादीको 10 वर्षे सशस्त्र युद्धमा सहभागी भएका अधिकांश लडाकुको त्यो सपना पूरा भएन नै। पछिल्लो समय उनीहरूको दैनिकी समेत कष्टकर बन्दै गएको छ। सशस्त्र संघर्ष गरेको माओवादी पटक पटक सरकारमा सहभागी भए पनि लडाकु व्यवस्थापनको काम अधुरै छाडेको छ। शिविरबाट बहिर्गमन भएका उनीहरूको दैनिक गुजारा कठिन हुँदा असन्तुष्टि बढ्दो छ। युद्धमा गम्भीर घाइते भएका, शिविरबाट अयोग्य प्रमाणित भएका, राहत लिएर घर फर्केका र बहिर्गमनमा परेका लडाकु अहिले पनि कुनै न कुनै समस्यामा छन्। अनमिनले 2066 जेठ 5मा शिविरमा रहेका 32,250 लडाकुको दर्ता गर्यो, तर तीमध्ये 19,602 लडाकु मात्रै प्रमाणित भए। अनमिनको प्रमाणीकरण विधिले 2,963 बालसेना 1,035 अयोग्य ठहर भएका थिए। शिविरमा बसेर पनि प्रमाणीकरणमा 8,640 अनुपस्थित रहे। संक्रमणकालीन न्याय सम्बन्धी कानून बने पनि अनमिनले अयोग्य ठहरिएका करिब 4,000 लडाकुको समस्या हाल पनि समाधान भएको छैन। बाल सेनालाई छुट्टै संयन्त्र बनाएर परिपूरण गरी सम्बोधनको माग गरिएको मुद्दा सर्वोच्चमा विचाराधीन छ। माओवादी लडाकुको व्यवस्थापन र भरण पोषणको जिम्मा पाएको शान्ति तथा पुनर्निर्माण मन्त्रालय 2074मा खारेज भइसकेको छ। माओवादी लडाकु व्यवस्थापन, भरणपोषण, शैक्षिक अवकाशमा लागेको खर्च महालेखा परीक्षकको 53औं वार्षिक प्रतिवेदन 2072को प्रतिवेदन अनुसार त्यो मन्त्रालयबाट लडाकुको व्यवस्थापनमा मात्रै 20 अर्ब 95 करोड 40 लाख रुपैयाँ खर्च भएको छ। सशस्त्र युद्धमा ध्वस्त भएका संरचनाको पुनर्निर्माण, द्वन्द्व पीडितलाई राहत र क्षतिपूर्ति गरी 58 अर्ब 87 करोड 99 लाख निकासा भई खर्च भएको प्रतिवेदनमा उल्लेख छ। यो खर्चमा सरकारको अन्य निकाय, गैर सरकारी संस्था तथा विकास साझेदारले अन्य निकाय मार्फत गरेको खर्च समावेश छैन। टीआरसी कानून सही बनाएर सही व्यक्ति आयोगमा छान्न सके मात्र शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सक्छ। राजनीतिक भागबण्डामा हुने नियुक्तिले शान्ति प्रक्रिया टुङ्गोमा पुग्दैन एकातिर भने अर्कातिर न्यायका लागि पर्खिरहेकाहरूको पीडा अझै बल्झनेछ, जुन प्रत्युत्पादक हुन सक्ने शासक वर्गले हेक्का राख्नै पर्छ।